यो चाहिँ रानीखेत हाम्रो इको स्टे, यहाँनिर बमफायरहरू गर्ने जग्गा छ। अनि यहाँनिर माथि चाहिँ स्विमिङ पुलहरू छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर माथि चाहिँ फेरि नयाँ हाम्रो दिदीको उयो सानो कटेज बनाउनु हुँदैछ। यहाँनिर रुमहरू छ, यहाँ स्विमिङ पुल छ, तपाईँहरू आउन सक्नुहुन्छ है। यहाँनिर स्विमिङ पुलको एन्ट्री फिस चाहिँ 200 रुपियाँ छ। अनि यहाँ माथि काम गर्नुहुँदैछ है। यहाँ माथि म तपाईँहरूलाई रुम पनि देखाउँछु, रुम पनि हेर्न सक्नुहुनेछ। रुमको चाहिँ यहाँनिर प्राइस भाडा चाहिँ हेरी हेरी छ तपाईँहरूको। यहाँबाट भ्यू चाहिँ यतापट्टि यो देख्छ हल्का, यहाँ प्याराग्लाइडिङहरू गराउँदैछ ऊ पारिपट्टि, कम्ती देख्दैछ हो। अनि यहाँनिर चाहिँ रुमहरू चाहिँ यस्तो खालके छ। रुम देखाउँछु तपाईँहरूलाई म, यस्तो खालके छ रुमहरू। यहाँनिर यहाँ तपाईँहरू दुईजना तिनजनासम्म बस्न सक्नुहुन्छ। हामी एउटा म्याट्रेस हालिदिन्छ यहाँनिर। अनि बाहिरको सिनहरू चाहिँ यस्तो छ। अनि यहाँनिर तपाईँहरूले बिहाहरू पनि गराउन सक्नुहुनेछ। यहाँनिर यो माथिल्लोपट्टिको हल छ, हल पनि दामी छ। अनि भित्र रेस्टुरेन्ट पनि देखाउँछु म तपाईँहरूलाई। यहाँनिर सिन चाहिँ यस्तो छ, यस्तो खालके। भित्र तपाईँहरूलाई म रेस्टुरेन्ट पनि देखाउँछु। यो रानीखेतीको स्टे चाहिँ बमबस्ती गकुले बागतारादेखि तल आउनुपर्छ, कुमुदिनी स्कुलदेखि पनि अझै तल, त्यहाँनिर देउराली कम्सी जाने बाटोदेखि अलिकति उँधो लाग्नुभयो भनेदेखिलाई टक्कै आइपुगिहाल्नुहुन्छ। माथि गेटमै लेखेर राखेको छ रानीखेत इको स्टे भनेर। यो माथि गेटमा छ, यहाँनिर छ। यहाँनिर एकजनाको उभिरहनु भएको रहेछ। यस्तो खालके छ, देख्न सक्नुहुनेछ। यस्तो खालके छ यहाँभित्र चाहिँ रेस्टुरेन्ट चाहिँ हाम्रो देख्न सक्नुहुनेछ। यहाँनिर बाहिर चाहिँ यस्तो खालके छ। यहाँनिर चाहिँ स्मोक गर्ने बस्ने जग्गा हो। आज चाहिँ त्यति साह्रो गेस्टहरू छैन, किनकि आज सोमबार हो, त्यही भएर आज चाहिँ त्यति साह्रो गेस्टहरू छैन। रुममा गेस्ट थियो तिनवटा रुममा। अनि बिहान अघि भर्खर 9 10:30 बजीतिर होला निक्लिनु भयो। अन्त तपाईँहरू आउन सक्नुहुनेछ यहाँनिर।